रामेछापको एउटा विकट पहाडी गाउँ। बिहानको मिरमिरे उज्यालोसँगै रामप्रसादको घरको मजेरीमा चुलो बल्थ्यो। तर आज त्यो चुलोमा आगो होइन, रामप्रसाद र उनकी श्रीमती सीताको मनमा चिन्ताको आगो दन्किरहेको थियो। घरको पिँढीमा जहाँ रामप्रसादको बाबुबाजेले सास फेरेका थिए, त्यही पिँढीमा आज उनीहरू मलिन अनुहार लगाएर बसेका थिए। आँगनमा 10 वर्षको छोरा विकास र 7 वर्षकी छोरी कोपिला माटोको भकुण्डो बनाएर खेलिरहेका थिए। उनीहरूको अवबोध अनुहारलाई थाहा थिएन, आज उनीहरूको टाउको माथिको छाना खोसिँदैछ। बाजेको पालामा साउ छिरिङको बाबुबाट त्यो लिएको 5000 रुपियाँ ऋण सयकडा 3को मिटर ब्याज र स्याज थपिँदै आज 5 लाख नागेको थियो। रामप्रसादले दिनरात नभनी अर्काको खेतमा हलो जोते, भारी बोके, तर साउको ढोकुटीको मुख कहिले भरिएन। दिउँसोको सरको घामसँगै साउ छिरिङ आफ्ना 3 जना लठेत भरिया लिएर आँगनमा आइपुग्यो। उसको छालाको जुत्ताको बजाइले नै घरको मुटु थर्काउँथ्यो।
खै ए रामप्रसाद, कता लगिस्? कि त आज तैँले पैसा निकाल्छस् कि त यो घरबाट सपरिवार बाहिर निस्किन्छस्। मेरो तमासुको भाका हिजै नागिसक्यो।
साउले चुरोटको धुवाँ फाल्दै कड्कियो। रामप्रसाद थरथर काम्दै अनुहारभरि पसिना लिएर हात जोड्दै बाहिर निस्के। साउ महाजन, हजुरको खुट्टा ढोक्छु। मेरो रगत पसिना सबै यहीँ सुकिसक्यो, तर हजुरको सावा त के, ब्याजको सियो पनि चुक्ता गर्न सकिनँ। मलाई अझै 6 महिनाको भाका दिनुहोस्, म इँटा बोकेरै भए पनि।
ए चुप लाग भिखारी,
साउले रामप्रसादको छातीमा जोडले धकेल्दै भन्यो।
तेरो आँसुले मेरो ढुकुटी भरिँदैन। पञ्चवाला आदमी बोलाइसकेको छु, आज यो जग्गा मेरो नाममा पास गरिदे, नत्र तेरो जान बच्चालाई यहीँबाट फेरि लसार्छु।
सीता ढोकाको कुनामा बसेर भक्कानेर रोइरहेकी थिइन्। गाउँका मानिसहरू रमिती भनेर हेरिरहेका थिए, तर साहुको अगाडि बोल्ने हिम्मत कसैको थिएन। गरिबको पक्षमा बोल्दा भोलि आफूलाई पनि पर्ला भन्ने डर सबैमा थियो। अन्तत पञ्चायत बस्यो। रामप्रसादले काप्दो हात र धरधराउँदो आँसुसहित आफ्नो पुर्ख्यौली जग्गा र घर साहुको नाममा पास गरिदिए। सबै हिसाब कटाएर साहुले जम्मा 50,000 रुपियाँ रामप्रसादको अनुहारमा हुर्याइदियो। बेलुका घर छोड्ने बेला सीताले घरको सङ्घारमा ढोगेर एक मुठी माटो आफ्नो पटुकीको कुनामा बाँधिन्। बाबु, यो घरले हामीलाई अफाफ भयो, तर यो माटो हाम्रो देउता हो, सीताले सुकसुकाउँदै छोरा विकासलाई भनिन्। रामप्रसादले आँसु लुकाउँदै एउटा सानो पोको बोके। एकापट्टि विकास र अर्कोतिर कोपिलाको हात समाते र सधैँका लागि आफ्नो जन्मथलोलाई पिठ्यु फर्काए। त्यो रात उनीहरू हिँडेको बाटोमा परेको आँसुले माटो पनि भिजेको थियो। 2 दिन 2 रातको निरन्तर भोक, तिर्खा र हिँडाइपछि रामप्रसादको परिवार तराईको किनारमा रहेको सुन्दरपुर भन्ने गाउँमा आइपुग्यो। बाटोमा ल्याएको चिउरा र सक्खर पनि सकिसकेको थियो। विकासको खुट्टामा ठेला उठेर फुटेका थिए भने कोपिला ज्वरोले लल्याकलुलुक भएकी थिइन्। बाटोमा पानी माग्दा पनि अपरिचित भनेर कतिले ढोका बन्द गरिदिएका थिए। हातमा भएको त्यही 50,000ले उनीहरूले गाउँको पुछारमा खोलाको बगरसँगै जोडिएको अलिकति खण्डर जस्तै ऐलानी जग्गा किने। त्यहाँ जग्गा भन्नु मात्र थियो, चारैतिर काँसखारी, ठुल्ठुला ढुङ्गा र सर्प बिछीको बिगबिगी थियो। तर गरिबलाई ओत लाग्ने ठाउँ नै दरबार लाग्छ। सीता, अब हाम्रो जिन्दगीको नयाँ पाना यहीँबाट सुरु हुन्छ, रामप्रसादले खोलाको धमिलो पानीले अनुहार धुँदै भने। त्यसपछिका 15 दिन उनीहरूका लागि महासङ्घर्षका दिन थिए। बिहानै झिसमिसेदेखि रात नपुरुन्जेल रामप्रसाद नजिकैको जङ्गलबाट बाँस र काठ काटेर ल्याउँथे। सीता र विकास मिलेर खर काट्थे, माटो मुछ्थे। हातको ठेला उठेर रगत बग्दा पनि सीताले माटो मुछ्नै छोडिनन्। पानी परेर रुच्दा पनि उनीहरूले काम रोकेनन्। एक महिनाको अथक मेहनतपछि एउटा सानो एकतले खरको झुपडी तयार भयो। भुइँमा रातो माटो र गोबरले लिपपोत गरेर सीताले सानो चुलो बनाइन्। पहिलो दिन त्यो चुलोमा आगो बालेर खोले पकाउँदा चुलोको धुवाँ भन्दा पनि बढी उनीहरूको आँखाबाट आँसु बगेको थियो। हे भगवान, यहाँ कसैको ऋणको डर छैन। एक छाक खोले खाएरै भए पनि यी लालावालालाई सुखको सास फेर्न दिनु, सीताले आकाशतिर हेर्दै दुवै हात जोडेर प्रार्थना गरिन्। रातभरि खोलाको सुसेली र स्यालको रडाई सुन्दै उनीहरू परालको ओछ्यानमा लुटपुटिएर सुते। रामप्रसादको झुपडीभन्दा अलि माथितिर गाउँको बाटोको छेउमा एउटा शानदार पक्की घर थियो। त्यो घर थियो हरिबहादुर र उनकी श्रीमती कमलाको।
हरिबहादुर गाउँकै अलि सम्पन्न, जग्गा जमिन भएको तर ज्यादै अहङ्कारी मान्छे थियो। उनीहरूलाई लाग्थ्यो गरिब मान्छे भनेको मान्छे नै होइनन्, केवल उनीहरूको सेवा गर्न बनेका किरा फटेङ्ग्रा हुन्। एक दिन बिहानै सीता आफ्नो झुपडीको आँगन बढाल्दै थिइन्। हावाले अलिकति धुलो उडाएर माथि हरिबहादुरको घरको पेटीतिर पुग्यो। माथि बार्दलीमा सुनको गहनाले लटरम्म सजिएकी कमला चिया पिउँदै थिइन्। धुलो देख्ने बित्तिकै ऊ आगो भइन्।
ए ओए नयाँ सुकुम्बासी, तेरो आँखा फुटेको छन् कि क्या हो?
कमलाको कर्कश स्वरले पुरै टोलै थर्कियो।
हाम्रो यो पक्की घरको अगाडि तँ जस्ता माग्ने आएर बसेदेखि यो गाउँकै शोभा बिग्रियो। बिहानै बिहानै दरिद्रको अनुहार देख्नुपर्छ। आफ्नो औकातमा बसेर बढाल्न सक्दिनस् कि कुचोले आँखा पनि छोप्यो?
भर्खर काममा जान लागेका रामप्रसाद टक्क रोकिए। सीताले हात जोड्दै काप्दो स्वरमा भनिन्,
माफ गर्नुहोस् दिदी, हावाले उडाएर आयो, मैले जानजानी गरेको होइन, म पानी छर्केर बढालिहाल्छु नि।
त्यही बेला हरिबहादुर पनि बाहिर निस्क्यो र खैनी मार्दै थप्यो,
हेर न कमला, यिनीहरूलाई त यहाँबाट नभएसम्म हाम्रो घरको इज्जतै नरहने भयो। ए रामप्रसाद, आफ्नै स्वास्नीलाई सम्झाएर राख है, नत्र मेरो घरको सिमाना छोइस् भने तेरो हात खुट्टा भाँचिदिन्छु। झुपडीमा बस्नेले पक्की घरको मालिकसँग निहुँ खोज्ने चाहिँ होइन नि फेरि। भोलिदेखि यो बाटो हिँड्दा पनि टाउको निहुराएर हिँड्नु।
10 वर्षको विकास पर उभिएर यो सब दृश्य हेरिरहेको थियो। उसको कलिलो मुटुमा छिमेकीको यो क्रूर र विषालु बोलीले भालाले घोचे जस्तै घोच्यो। उसले आफ्नै आमाको आँखामा छसल्किएको आँसु देख्यो र मनमा नै सोच्यो,
कि गरिब हुनु यो संसारको सबैभन्दा ठुलो अपराध हो त?
बाँच्नको लागि रामप्रसादले गाउँभन्दा 2 किलोमिटर परको इट्टाभट्टामा ज्यामी काम गर्न थाले। बिहानै उठेर नुन र सुक्खा रोटी खाएर निस्किने उनी दिनभरि 50 डिग्रीको भट्टीको रापमा इँटा बोक्थे। बेलुका फर्कदा उनको काँधको छाला ताछिएर रगत र माटो लतपतिएको हुन्थ्यो। खोकी लाग्दा मुखबाट कालो धुलो निस्किन्थ्यो। यता सीताले भने हरेस खाइनन्। उनले त्यो बगरको ढुङ्गा र गिटी आफ्नै हातले पन्साएर माटो बोकेर ल्याएर एउटा सुन्दर करेसाबारी बनाइन्। खोलाबाट दिनौँ बीसौँ गाग्री पानी बोकेर उनले साग, मुला, खुर्सानी र टमाटर रोपिन्। उनको मेहनतले त्यो काँसघारी बिस्तारै हरियो स्वर्गमा परिणत हुन थाल्यो। तर हरिबहादुरको परिवारको हेपा प्रवृत्ति दिनदिनै बढ्दै थियो। एक दिन कमलाले जानाजान आफ्नो घरको सबै फोहोर, कुहिएको तरकारी, जुठो हड्डीहरू सीताको करेसा बारीमा फ्याँकिदिन्। सीताले यो देखिन् र मन भारी बनाउँदै सोध्न गइन्,
दिदी, यसरी मैले दुःख गरेर रोपेको बारीमा किन फोहोर फाल्नु भएको? मेरो देउता जस्तो बारी जुठो भयो नि।
कमलाले आँखा तर्दै भनिन्,
अहिले नि जग्गामा बसेर चाहिँ ठुलो कुरा गर्छेस्? मेरो घरको फोहोर फाल्ने ठाउँ यही नै हो। मन पर्दैन भने जा अर्को ठाउँमा गएर झोपडी हाल। तँ जस्तै भुइँ फुटालाई मैले स्पष्टीकरण दिनुपर्ने? भिखारीको बाटोमा जुठो फाल्यो भनेर ठुलो पल्टिन्छ।
सीताले केही बोलिनन्। आँसु पिउँदै उनले चुपचाप फोहोर उठाइन् र खोलाको किनारमा लगेर फालेर फर्किन्। उनलाई थाहा थियो, गरिबले ठुलासँग निहुँ खोज्दा न्याय होइन, झन ठुलो अन्याय भोग्नुपर्छ। तर यी सबै अपमानले सीतालाई भित्रभित्रै झन बलियो बनाउँदै थियो। उनले अठोट गरिन्, एक दिन यो अपमानको जवाफ पसिनाले दिनेछु। समयको चक्रसँगै सीताको करेसाबारीमा लटरम्म तरकारी फल्न थाल्यो। उनले बिहानै उठेर डोकोमा तरकारी बोकी गाउँको हाट बजारमा लगेर बेच्न थालिन्। तरकारी एकदमै ताजा र विषादी रहित भएकोले हात हातै बिक्थ्यो। पहिलो दिन तरकारी बेचेर आएको 200 रुपियाँ हातमा राख्दा सीताको खुसीको सीमै थिएन। रामप्रसादको ज्याला र सीताको तरकारीको आम्दानीले उनीहरूको चुलोमा अब कहिलेकाहीँ दाल र भात पनि पाक्न थाल्यो। उनीहरूले पैसा जम्मा गरेर विकास र कोपिलालाई गाउँको सरकारी स्कुलमा भर्ना गरिदिए। विकासको एउटै मात्र च्यातिएको पाइन्ट थियो, जसलाई सीताले हरेक रात सियो धागोले सिलाउँथिन्। तर पढाइमा विकास यति तेज थियो कि ऊ सधैँ कक्षामा प्रथम हुन्थ्यो। राति मट्टीतेलको टुकी बालेर ऊ राति 12 बजीसम्म पढ्थ्यो। उसको लगनशीलता र ज्ञानी स्वभाव देखेर हेडमास्टरले उसलाई छात्रवृत्ति र सित्तैमा किताब कापीको व्यवस्था गरिदिए। यो कुरा हरिबहादुरको परिवारको लागि टाउको दुखाइको विषय बन्यो। हरिबहादुरले आफ्नो छोरो रबिन सहरको महँगो बोर्डिङ स्कुलमा पढाउँथ्यो, तर ऊ जहिले फेल हुन्थ्यो र गाउँमा चुरोट तान्दै हिँड्थ्यो। एक दिन गाउँको चिया पसलमा हेडमास्टरले हरिबहादुरकै अगाडि भने,
हेर्नुहोस् है हरिबहादुरजी, रामप्रसादको छोरो विकास त गाउँकै गहना हो। गरिब भए पनि त्यसको दिमाग त सरस्वतीले पो बास गरेको छ त। भोलि गएर त्यसले गाउँको नाम राख्छ।
यो सुनेर हरिबहादुर रिसले चुर भयो। घर आएर उसले आफ्नै श्रीमतीलाई भन्यो,
हेर त त्यो इँटा बोक्ने सुकुम्बासीको सान हाम्रै अगाडि आएर हामीलाई ठुलो पल्टिन खोज्ने। त्यसको छोरोले पढेर के गर्छ? भोलि बाबु जस्तै भारी बोक्नु त हो नि।
म यिनीहरूको यो प्रगति र घमण्ड चाहिँ धेरै दिन टिक्नै दिन्न म। यिनीहरूलाई फेरि धुलोमै चटाउनु पर्छ।
हरिबहादुरको भित्री डाहा अब खतरनाक ईर्ष्यामा परिणत भइसकेको थियो। दशैं नजिकै थियो। सीताले यसपालि तरकारी बेचेर छोराछोरीलाई एक जोर नयाँ कपडा किनिदिने सपना बुनेकी थिइन्। बारीमा काउली, बन्दा र हरियो सागले भरिभराउ थियो। त्यो बारी उनीहरूको आशाको मन्दिर जस्तै थियो। तर हरिबहादुरको गिद्धे नजर त्यो बारीमा परिसकेको थियो। एउटा साँझ रामप्रसाद इट्टा भट्टाबाट फर्कन ढिला भएको थियो र सीता पानी लिन पँधेरामा गएकी थिइन्। यही मौका छोपेर हरिबहादुरले आफ्नो गोठबाट 3वटा ठूला खसी बोका र एउटा गाई फुकाएर सीताको बारीमा हुलिदियो। जब सीता पँधेराबाट फर्किन्, उनको मुटुको चाल नै बन्द भयो। हातको गाग्री भुइँमै खस्यो। महिनौको रगत पसिना, छोराछोरीको नयाँ कपडा लगाउने सपना सबै तहसनहस भइसकेको थियो। जनावरहरूले सबै तरकारी खाएर कुल्चेर सखा पारेका थिए। बाँकी रहेको बन्दा पनि च्यातेर छरपष्ट पारिएको थियो। सीता बारीको बीचमा थचक्क बसिन् र माटोले सुमसुमाउँदै डाको छोडेर रोइन्।
ए निष्ठुरी दैव, हामी गरिबलाई किन यति धेरै परीक्षा लिन्छस्?
उनको रोदनले गाउँ नै शान्त भयो। रामप्रसाद घर आइपुग्दा यो दृश्य देखेर स्तब्ध भए। उनी रिसले काँप्दै हरिबहादुरको घरमा गएर भने,
काका, तपाईँले यो के गर्नुभएको? हामी गरिबको पेटमा लात्ती किन हान्नुभएको? मैले तपाईँको के बिगारेको छु?
हरिबहादुर बार्दलीबाटै पड्कियो।
ओइ खाते, मेरै घरमुनि बारी लगाएपछि त जनावरले त खाइहाल्छ नि। के म दिनभरि तेरो बारीमा बसेर हेरिराख्नु? जाऊ दुई मुठा सागको लागि पक्की घरको मालिकसँग निउ खोज्ने। तेरो औकात चाहिँ कहाँबाट आयो यस्तो? जा भाग यहाँबाट।
विकासले रिस थाम्नै सकेन र अगाडि सरेर भन्यो,
हरि काका, मैले देखेको छु तपाईँले जानी जानी गाई बाख्रा बारीमा हुल्नु भएको थियो। तपाईँलाई त पापै लाग्छ। ए चुप लागे चौथालेको छोरो
भन्दै हरिबहादुर दौडेर तल आयो र विकासलाई चड्कन लगाउन हात उठायो। रामप्रसादले छोरालाई तानेर आफ्नो छातीमा टाँसे।
छाडिदे बाबु,
रामप्रसादले आँसु झार्दै भने,
यस्ता पापीलाई हामीले केही भन्नु पर्दैन। माथि बस्ने भगवान छन्, हाम्रो पसिनाको हिसाब उनीहरूले गर्छन्। गरिबको बल भनेकै धैर्य हो। हामी चुप बसौँ।
त्यो रात रामप्रसादको झुपडीमा चुलो बलेन। सबै भोकै सुते। विकासले त्यो रात कहिले बिर्सिएन। त्यो अमानवीय घटनाले रामप्रसादको परिवारलाई कमजोर बनाउनुको साटो झन दृढ सङ्कल्पित बनायो। उनीहरूले बुझे कि उनीहरूले आफूलाई प्रमाणित गर्न अझै मेहनत गर्नुपर्छ। रामप्रसादले इँटाभट्टाको काम सँगसँगै बेलुका गाउँको एउटा काठ मिलमा पालेको काम गर्न थाले। उनी दिनको 18 घण्टा खट्थे। रामप्रसादको शरीर सुकेर हड्डी मात्र बाँकी थियो, तर उनको अनुहारको चमक उस्तै थियो। यता विकासले स्कुलबाट आइसकेपछि गाउँका साना केटाकेटीलाई ट्युसन पढाउन थाल्यो। सीताले फेरि बारी खनिन्, ढुङ्गा पन्छाइन् र नयाँ बिउ रोपिन्। 2 वर्षको निरन्तरको हाडतोड मेहनतपछि उनीहरूले एउटा दुहुनो काली गाई किने। गाईको बाछी घरमा ल्याउँदा कोपिलाको अनुहारमा छाएको खुसी संसारकै सबैभन्दा सुन्दर दृश्य थियो। सीताले बिहान बेलुका गाउँमा र बजारमा दुध बेच्न थालिन्। अब उनीहरूको झुपडीमा बिहान बेलुका मिठो बास्ना आउन थाल्यो। फाटेका कपडा फेरिए। समय बित्दै गयो। विकासले एसएलसीमा पुरै जिल्लामै उत्कृष्ट अङ्क ल्याएर टप गर्यो। रेडियोमै विकासको नाम बज्दा रामप्रसाद र सीता खुसीले रोए। यो खबरले सिङ्गो गाउँमा खुसियाली छायो। गाउँलेहरू फुलमाला र अबिर लिएर रामप्रसादको झुपडीमा बधाई दिन आए। रामप्रसादको परिवारले कहिल्यै कसैको नराम्रो चिताएकै थिएन। उनीहरूको मेहनत, इमान्दारिता र सहयोगी भावना देखेर गाउँका अन्य मानिसहरू उनीहरूलाई औधी सम्मान गर्न थालेका थिए। तर हरिबहादुर र कमलालाई भने उनीहरूको यो सफलता आँखामा बिजेको सिसा जस्तै भइरहेको थियो। उनीहरूलाई आफ्नो पक्की घरभन्दा रामप्रसादको खरको झुपडीमा बढी उज्यालो भएको सहन भइरहेकै थिएन। हरिबहादुर भित्रभित्रै पागल जस्तै भइसकेको थियो। उसलाई जसरी पनि रामप्रसादको परिवारलाई गाउँबाट निकाला गर्नु थियो। उनीहरूको इज्जत धुलोमा मिलाउनु थियो। यता हरिबहादुर आफ्नै भने जुवा, तास र रक्सीको कुलतमा फसेर भित्रभित्रै खोक्रो हुँदै गइरहेको थियो। दिनौँ जुवामा पैसा हार्ने उसको बानीले घरको ढुकुटी रितिन थालेको थियो। एक दिन बिहानै गाउँमा ठूलो हल्लीखल्ली मचियो। कमला रुँदै, छाती पिट्दै र कराउँदै गाउँभरि हिँड्न थालिन्।
निमेक लाग्यो नि, मेरो सुनको सिक्री चोरी भयो। 2 तोलाको सिक्री। हिजो त्यो सुकुम्बासीकी स्वास्नी सीता मेरो घरको पेटीमा पानी लिन आएकी थिए। पक्कै त्यसले चोरी कि होली। गरिब देखेपछि दया गरेर के गर्नु, यिनीहरूको जातै चोर हुँदो रहेछ।
हरिबहादुरले गाउँका केही आफ्ना आसेपासे र लैठेतहरूलाई लिएर रामप्रसादको झुपडीमा घेरा हाल्यो।
ए चोरहरू, बाहिर निस्क्याऊ
भन्दै उसले रामप्रसादको घरको ढोकामा लात्तीले हान्यो। रामप्रसाद र सीता आत्तिएर बाहिर निस्क्यो।
के भयो दाजु, किन यसरी बिहानै कराउनु भएको?
रामप्रसादले सोधे।
चुप लागै चोर, तैँले मेरो स्वास्नीको 2 लाख पर्ने सुनको सिक्री चोरेको होस्। आज तँलाई पुलिसको जिम्मा नलगाइकन र यो गाउँबाट नभगाइकन म छोड्दिनँ।
हरिबहादुरले रामप्रसादको कलर समात्दै भन्यो। सीता रुँदै हरिबहादुरको खुट्टामा ढोग्न गइन्।
हामी गरिब होला दाजु, तर चोर होइनौ। हामीले कसैको एक पैसा पनि हरामका खाएका छैनौँ। बरु भोकै मरौला, तर अर्काको सम्पत्तिमा आँखा लगाउँदैनौ। हामीलाई यसरी नफसाउनुहोस्।
तर कमलाले सीतालाई लात्तीले हानेर पर हुत्याइदिइन्। गाउँलेहरूको भिड जम्मा भयो। कसैले सीताले चोरेको हुन् भन्ने विश्वासै थिएन। तर हरिबहादुरको आफ्नो दबदबा अगाडि बोल्ने चाहिँ कसको हिम्मत? अन्तत गाउँको पञ्चायत बस्ने र घर खानतलासी गर्ने निर्णय भयो। रामप्रसाद र सीतालाई अपराधीले जस्तै गाउँको बीचमा उभ्याइयो। भोलिपल्ट गाउँको ठूलो बरपिपलको चौतारीमा पञ्चायत बस्यो। गाउँका मुखिया र सबै मानिसहरू भेला भएका थिए। रामप्रसाद र सीतालाई बीचमा अपराधी जस्तै उभ्याएको थियो। उनीहरूको आँखाबाट आँसु रोकिएकै थिएनन्। हरिबहादुरले ठूलो स्वरमा धाक लगाउँदै भन्यो,
मुखिया बा, यिनीहरू गाउँमा आएदेखि नै खती मात्र भएको छ। यिनीहरूको झुपडी भत्काएर हेरियोस्, सिक्री त्यहीँ छ र यिनीहरूलाई आजै गाउँबाट निकाला गरियोस्। म मेरो गाउँमा यस्ता चोरहरूलाई बस्न दिन्न।
त्यही बेला विकास, जो अब निकै समझदार र निडर भइसकेको थियो, अगाडि सर्यो। उसको अनुहारमा कुनै डरै थिएन, केवल सत्यको तेज थियो। उनले हरिबहादुरको आँखामा आँखा जुधाएर हेऱ्यो।
मुखिया बा, हाम्रो घर खानतलासी गर्न तपाईँहरूलाई पूर्ण अधिकार छ, तर त्योभन्दा अगाडि मलाई एउटा कुरा भन्नु छ।
मुखियाले अनुमति दिए। विकासले गम्भीर हुँदै भन्यो,
हिजो बेलुका म बजारबाट ट्युसन पढाएर फर्किँदै गर्दा हरिबहादुर काकालाई मैले बजारको सुनार दाईको पसलमा केही बेच्दै गरेको देखेको थिएँ। उहाँ एकदमै आत्तिको अवस्थामा हुनुहुन्थ्यो। यदि हाम्रो घर खनतलासी गर्ने हो भने सुनार दाईलाई पनि यहीँ बोलाइयोस्।
यो सुन्ने बित्तिकै हरिबहादुरको अनुहारको रङ उड्यो। ऊ पसिना पसिना भयो।
यो खातेले झुटो बोल्दैछ है, मलाई फसाउन खोज्दैछ,
ऊ करायो। तर मुखियाले तुरुन्तै दुईजना केटो पठाएर बजारको सुनारलाई बोलाए। आधा घण्टापछि सुनार चौतारीमा आइपुगे। मुखियाले सोधेपछि सुनारले सबैको अगाडि भने,
हो मुखिया बा, हरिबहादुरले हिजो बेलुका तास खेलेर हारेको ठुलो ऋण तिर्न भनेर आफ्नै श्रीमतीको 2 तोलाको सुनको सिक्री मलाई बेचेकै हो। सिक्री मेरै पसलमा सुरक्षित छ, यो हेर्नुहोस् रसिद।
गाउँलेहरू सबै चकित परे। पुरै चौतारीमा सन्नाटा छायो। कमला छाँगाबाट खसे जस्तै भइन्। उसलाई आफ्नै श्रीमतीले जुवाको ऋण तिर्न सिक्री बेचेको थाहा नै रहेनछ। हरिबहादुरको झुट, उसको षड्यन्त्र र उसको निजता सबैको अगाडि छताछुल्ल भयो। मुखियाले कड्किँदै भने,
थुक्क हरिबहादुर, आफू धनी छु भनेर एउटा निमुखा गरिबलाई यसरी फसाउन खोज्ने? त जस्तो पापी र निच मान्छे त्यो गाउँमा कोही छैन। चोर्ने त अनि दोष चाहिँ गरिबलाई। तैँले आज रामप्रसादको परिवारसँग खुट्टा ढोगेर माफी माग्नुपर्छ र जरिमाना स्वरूप 50,000 तिर्नुपर्छ, नत्र तँलाई प्रहरीको जिम्मा लगाइन्छ।
हरिबहादुरको सारा घमण्ड माटोमा मिल्यो। उसले सबै गाउँलेको अगाडि रुँदै रामप्रसाद र सीताको खुट्टा छोएर माफी माग्यो। रामप्रसादले उसलाई उठाउँदै भन्यो,
काका, मलाई तपाईँको पैसा चाहिँदैन, तर गरिबको पनि इज्जत हुन्छ भन्ने कुरा चाहिँ कहिले नबिर्सिनु होला। गरिबको भोकलाई जिस्काउनु, तर उसको इमानलाई कहिले पनि नजिस्काउनु।
त्यो दिनपछि हरिबहादुर र कमलाको गाउँमा कसैले इज्जतै गरेनन्। उनीहरू आफ्नै घरभित्र खुम्चेर बस्न बाध्य भए। जुवाको लतले बिस्तारै हरिबहादुरको आधा जग्गा बेचिसकेको थियो। उनीहरूको घमण्डले उनीहरूलाई नै एक्लायो र पतनको बाटोमा लग्यो। अर्कोतर्फ रामप्रसादको परिवारले भने कहिले पछाडि फर्केर हेर्नै परेन। 10 वर्ष बित्यो। समयले ठूलो कोल्टे फेर्यो। विकासले आफ्नो कडा मेहनत र लगनशीलताले लोकसेवा आयोगको परीक्षा पास गर्यो र नेपाल सरकारको उच्च अधिकृत बन्यो। कोपिलाले स्टाफ नर्स पढेर सहरको ठूलो सरकारी अस्पतालमा काम गर्न थालिन्। एक दिन बिहान रामप्रसाद र सीता त्यही पुरानो खरको झुपडीको आँगनमा बसेर चिया पिउँदै थिए। एक्कासी गाउँको धुलो उडाउँदै एउटा सेतो सरकारी गाडी उनीहरूको आँगनमा आएर रोकियो। गाडीबाट सुट टाई लगाएको विकास ओर्लियो। उसले आफ्ना बुवा आमाको खुट्टा ढोग्यो र आमाको हातमा एउटा कागज राखिदियो। त्यो कागज त्यही गाउँको मुख्य बाटोमा जोडिएको सबैभन्दा राम्रो जग्गाको लाल पूर्जा थियो।
बुवा, आमा,
विकासले गहभरि आँसु पार्दै भन्यो,
तपाईँहरूले हाम्रो लागि आफ्नो पुरै जिन्दगी इँटा र माटोमा बिताउनु भयो। घाम पानी, भोक प्यास केही भन्नु भएन। अब हामी झुपडीमा होइन, हाम्रो अर्कै पक्की घरमा बस्नेछौँ। यो तपाईँहरूकै पसिनाको फल हो।
केही महिनामै रामप्रसादको आफ्नो सुन्दर र ठूलो पक्की घर बन्यो। गृह प्रवेशको दिन सिङ्गो गाउँलाई पञ्चेबाजा बजाएर भोज खुवाइयो। हरिबहादुर आफ्नो पुरानो रङ खुइलिएको र चर्केको घरको बार्दलीबाट रामप्रसादको नयाँ घर र उनीहरूको खुसी हेरेर भित्रभित्र जल्दै थियो।
उसको डाहा र ईर्ष्याले आज उसैलाई भस्म गरिसकेको थियो। राति सबै पाहुना गएपछि सीताले नयाँ घरको सङ्घारमा दियो बाल्दै गर्दा रामप्रसादलाई हेरेर भनिन्, हेर्नुहोस् त, सत्य र पसिनाको कहिले हार हुँदैन रहेछ नि है। रामप्रसादले सीताको चाउरिएको तर सन्तुष्ट अनुहार सुमसुमाउँदै गहभरि आँसु बालेर जवाफ दिए, हो सीता, इँटा र सिमेन्टले बनेको घर त भत्किन सक्छ, तर जुन घर आँसु, इमान्दारिता र सङ्घर्षको जगमा उभिएको हुन्छ, त्यो घरलाई दुनियाँको कुनै आँधीले पनि भत्काउन सक्दैन। धन्यवाद।